गर्दछु। र हिजोको आन्दोलनमा घाइते हुनुभएका तरुण दलका केन्द्रीय अध्यक्ष र यसै हाम्रो पर्वतका महाधिवेशन प्रतिनिधि तरुण नेत्री मुना भूषाल लगायत सयौंको संख्यामा घाइते हुनुभएका, सबका घाइते हुनुभएका तरुण साथीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। भनिन्छ लोकतन्त्रमा सरकार डराउँछ र तानाशाहमा जनता डराउँछ, तर आज यो सरकारले तानाशाहतर्फ लम्किँदै जनताहरूलाई आफ्नो आवाज राख्नबाट कुण्ठित गरेको छ, आफ्नो विरोध जुलुस गर्नबाट वञ्चित गरेको छ। यो कालो इतिहास बोकेको सरकारले हिजो चुनाव जित्नकै निम्ति जनताहरूलाई विभिन्न भरमहरू छर्यो र मिठा कुराहरू गर्यो र जनताहरूलाई विभिन्न विकास र समृद्धिका सपनाहरू देखायो र आज सरकारमा पुगेर फेरि जनतामाथि दमन गर्दै अधिनायकवाद विरुद्ध लम्किँदैछ। आज विरुद्धहरूलाई वृद्ध भत्ताको नाममा झुक्काएको छ, प्रेसमाथि हस्तक्षेप गरेको छ, मूल्य वृद्धिले ढाड सेकेको छ, भ्रष्ट र माफियाको संरक्षण गरेको छ, माफियालाई प्रोत्साहन गरेको छ र एउटा न्यायालयमा हस्तक्षेप गरेको छ। स्वास्थ्य क्षेत्र हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा गएर असुर ग्यास वर्षाएको छ र गोली वर्षाएको छ। यो कस्तो प्रवृत्ति हो? म एउटा कुरा यो सरकारलाई चेतावनी दिन चाहन्छु, यदि यो सरकार नसुध्रिने हो र फेरि पनि यस्तै रवैया देखाउँदै जाने हो भने तरुण दल जस्तो सुकै प्रतिकार गर्न पनि तयार छ। तानाशाहमा कुनै पनि तानाशाह जनताभन्दा माथि हुन सक्दैन। र म यो कम्युनिस्ट सरकारलाई चेतावनी दिन चाहन्छु, हिजो राणा फालेको काङ्ग्रेस, हिजो राजा फालेको काङ्ग्रेस आज जनतालाई झुक्काएर मत ल्याएर सरकारमा गएको कम्युनिस्टसँग डराएर हिँड्ने छैन। र अन्त्यमा र आज गोविन्द केसीले उठाउनु भएको वृद्ध भत्ता, वृद्ध स्वास्थ्यमा सुलभ स्वास्थ्य सेवाको सुविधा र स्वास्थ्य माफियाको अन्त्य, गरिबीहरूले पनि डाक्टर पढ्न सक्नुपर्छ र गरिबहरू कोही पनि बिरामी भई रोगका कारणले मृत्यु हुन नपरोस् भनेर उठाउनु भएको एउटा सत्याग्रहको आन्दोलनलाई नेपाल तरुण दल पर्वतले समर्थन गर्दै र यो कम्युनिस्टको अधिनायकवादी कदमको घोर निन्दा र भर्सना गर्दै र सम्पूर्ण तरुण साथीहरूलाई यो प्रहरी दमन हस्तक्षेपबाट निरुत्साहित नभइकन कडा रूपमा प्रतिकार गर्नका निम्ति लाग्न पनि अनुरोध गर्न चाहन्छु र यो सरकारलाई चेतावनी दिन चाहन्छु, हिजो हाम्रो साथीहरूलाई जसरी रगत फुटाएर रगत चुहाइएको छ, उचित परिस्थितिमा त्यो रगतको प्रत्येक थोपाको हिसाब किताब तरुण दलले गर्नेछ भन्ने कुरा पनि चेतावनी दिन चाहन्छु। र सम्पूर्ण उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण नेतागणहरू र सम्पूर्ण कार्यकर्ताहरू, शुभेच्छुक साथीहरूमा यस विरोध सभामा उपस्थित भई यो नालायक सरकार विरुद्ध प्रदर्शन गर्नका निम्ति उपस्थित भइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनहरूमा यस्ता विरोधको कार्यक्रमहरू चरणबद्ध 15 गते साउन 15 गते पनि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले विरोधको कार्यक्रम आयोजना गरेको हुँदा सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्थावान मात्र होइन कि सम्पूर्ण सचेत बुद्धिजीवी जनताहरूलाई पनि त्यस कार्यक्रममा सरिक भएर यो कम्युनिस्ट सरकारको नालायकीपन विरुद्ध लाग्नका निम्ति अनुरोध गर्दै र आजको यस कोर सभामा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा हृदयदेखि नै आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त, जय नेपाल।